इन्भेस्टिगेसन घर त पुरै क्षतिग्रस्त।
हेलो।
यो नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष रोहन गुरुङको घर हो। यो तल्लो तलामा बम विस्फोट भएको कुरा आशंका या बम विस्फोट भएको छ। तल्लो तल्लाको यो अगाडिपट्टिको भाग, यो दिवाल वाल सबै चर्किएको छ। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ। यहाँ यो गाडी हो, यो देखिराख्नु भएको छ। यहाँ अलिकति मलाई हजुर मलाई अलिकति जानु छ त।
के घरबाट चाहियो?
यो
अब बन्द गर बाबु, बन्द गर, फोटो सोटो खिच्दा अब बन्द गर्ने।
गाडी थियो यो घरमा नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष रोहन गुरुङको घरमा, उहाँकै रोहन गुरुङकै घर गाडी थियो, कोरोला गाडी थियो, टोयोटा कोरोला गाडी। यो गाडीको अवस्था तपाईँ देख्न सक्नुहुन्छ भिडियोमा।
हस्पिटल लग्यो अब त्यो कुरा।
हामी यो बसुन्धरा चोकबाट थोरै भित्रपट्टि को भागमा नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष समेत रहनुभएका रोहन गुरुङको घरमा बम विस्फोट भएको प्रत्यक्ष प्रसारण गरिरहेका छौँ अहिले। हजुर,
बाहिर त बच्चाहरूलाई उसको लाउनु भयो होला, होटलमा अब राम्रो ठाउँ छैन, तामाङ।
यो बम विस्फोट भएको स्थान हो। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ। लगभग 4-5 इन्च 6 इन्च खाल्डो नै यो खाल्डो परेको छ। बम विस्फोट भएको क्षेत्र हो, यो स्थान हो।
रोम सर।
रोहन गुरुङ।
अगाडिबाट।
हजुर हजुर, तपाईँ आउनुहोस् न एकछिन आउनुहोस्।
होइन, म बोलाएरै आएको।
ल ल ठिक छ।
इन्भेस्टिगेसन
अध्यक्ष उहाँ हो हाम्रो, उयो चस्मा लगाएको।
खोइ त दाइ मिडिया।
मिडिया अहिले कुनै जान पाउनु भएन, इन्भेस्टिगेसन भइरहेछ, एकैछिनपछि जानुहुन्छ क्या तपाईँ? अहिले यतै बस्नुहुन्छ एकैछिन।
ए हरिजी, होइन सबैलाई गरेन, होइन गरेको छ मैले हरिजी यहाँ बोलाएको। क्यामेराम्यानले पनि धेरै।
अहिले उता जानु न, उता जानु न, अहिले त्यहाँ इन्भेस्टिगेसन भइरहेछ के, एकछिनपछि जानु हुन सक्नुहुन्छ कि कसैलाई
अहिले पछि है, पछि
गाडी ल्याएर भित्र जान्न हो।
गाडी सबै
रोहन दाई कहाँ हुनुहुन्छ?
हँ?
एकजना रोहन दाईलाई बोलाउनु त्यहाँ छेउमा उमेश भाइले भन्नु, उसमा
उ त्यहाँ छ हँ? उता गाडी लिएर होला।
म यहाँ
होइन, जाँदा हुन्छ नि, म भन्दैछु जानु। उहाँलाई पठाइदिनु, मिडियाको भाइहरू पठाइदिनु।
एकछिन मिडियाको भए पनि एकछिन मिडिया बाहिर
नागरिकहरूलाई बोलाइदिन्छ।
ए फोनमा कुरा गर्नु।
छेडेको छैन त, कहाँ छेड्यो र?
त्यो खाल्टो खाल्टो हुन्छ।
एकछिन पक्नु, त्यो भइरहेको छ क्या, काम भइरहेको छ क्या।
म यति यहाँबाट उता जाने, म तपाईँ यहीँ मात्र व्यवस्था, यहीँ बस्छु।
एकछिन वेट गर्नु, तपाईँलाई जान दिन्छ नि त एकछिनपछि तपाईँले। अन्त
होइन, म तपाईँबाट म जाँदिनँ, म यहीँ बस्छु। यतिकैबाट मात्र मैले एउटा खिच्नुपर्ने छ, त्यही भएर।
अहिले तपाईँले पुरै खिच्न पाउनुहुन्छ, यहाँ कसैलाई केही लाने होइन।
त्यसमा लग्यो भने त
सिज गर्ने होला नि तपाईँहरूले।
के सिज गर्नु नि यो अब
लग्यो लग्यो।
हामी छिर्नु पाउने
होइन, पाउँछ हुँदैन। इन्भेस्टिगेसन सकेपछि तपाईँहरू के गर्दा हुन्छ।
यो आगो तल मात्रै लागेको थियो कि माथि थियो?
यो आगो तलबाट माथि पुग्यो कि।
तपाईँको मुनि खाल्टो छ, मुनि जमिनमा खाल्टो छ कि
यहाँ जमिनमा
मलाई भन्नुभएको थियो कि
उहाँलाई पत्रकार नछोड्नु भन्नुभएको छ हामीलाई, होइन?
होइन, उहाँ घर छ
पत्रकार एकछिन नछोड्नु भन्नुभएको छ।
रोहन दाई, एकछिन उहाँसँग
एकछिन एकछिन सर, एकछिन नछोड्नु हो,
पाउनुहुन्छ।
होइन,
एकछिन उहाँलाई
एकैछिन यहाँ वेट,
उहाँसँग यहीँ कुरा गर्छु कि।
सँगै पठाइदियो होला, तपाईँहरू एकछिन बस्नु न।
एकछिन यहाँ वेट गर्नुहोस् न।
अब क्यामेरा मात्रै यसो गरेर के गर्नुहुन्छ, देखिँदैन भइहाल्यो, एकछिनपछि गर्नु।
होइन, अहिले तपाईँहरू गरिहाल्छ, यहाँ को आएर बस्छ पछि निकाल्नु
अब जाने मान्छेलाई पनि जान दिने हो।
जानै पर्दैन कि, यहीँबाट आइहाल्छ नि।
उहाँहरूलाई
पर्स पनि ल्याइएन, केही ल्याइएन।
बिहान किन त्यो गाडीमै थियो।
मिडिया पैसा दिएर कुन चाहिँ के हो?
फर्चुनर गाडी, फर्चुनर रहेछ गाडी, तर मुनि भुइँमा खाल्टो छ कि
उता होला क्या खुल्लै दोकान।
हो त तेरो जाने कसले चाहिँ गाडी बोलेर छ।
उहाँ हेर्नु त, यो खाल्टो यहाँ जुन छ नि, यो मुनि देख्ने खाल्टो यहाँ यो खाल्टो छ कि
आँखै खाइसक्यो यार बत्ती।
यहाँ हेर्नु न, उयो यस्तो खाल्टो जुन छ नि, यो गाडी मुनि यहाँ खाल्टो थियो, गाडी अनि यहाँ हानिसकेपछि गाडी उता पऱ्यो कि सऱ्यो सरेको छ गाडी, उडेको होइन सऱ्यो।
चस्मा कालो लाउनु पर्ला जस्तो। गाडी
यहाँ छ खाल्टो हेर्नु न,
क्यामेराले देख्छ होला।
उहाँ छ खाल्टो,
सरी भने चेचिस मात्र बाँकी छ फ्रमको, बाँकी त सिसाहरू त कहाँ कहाँ कहाँ।
गाडीलाई फालिदिने हो क्या, माथि उडाउँदैन नि त। उड्ने हो भने तपाईँ गाडी उड्ने हो भने उता सबै फुट्छ क्या, तपाईँको ठोकेर उता अगाडि सर्छ गाडी जहिले पनि। फर्चुनर गाडी हेभी हुन्छ नि।
एकछिन ल।
हेलो।
के?